भन्ने कुरा छ यहाँ। अब
एकछिनै गुरु, एकछिनै। यो जुन छ नि, अब मर्कुस र क्यू सोर्सबाट लुका र मत्तीले लिएको देखियो, तर मर्कुसले लिएको देखिएन नि त।
मर्कुसले त सबै प्रिमिटिभ सोर्स भनौँ न अब एक किसिमले उसले।
यस।
होइन, यो सिद्धान्तले भने जस्तो छ। अब अर्को तपाईँलाई अब यो चाहिँ म्युचुअल युज थ्योरी, पारस्परिक उपयोग सिद्धान्त भन्छ। यसले पनि मर्कुसबाटै अरू सुसमाचारहरू बढी विकास भयो र केही स्रोतहरू चाहिँ क्युबाट ल्यायो भन्ने नै दर्शाउँछ यसले पनि। हेर्नुहोस् है, यो एउटा म्युचुअल थ्योरीले चाहिँ, म्युचुअल युज थ्योरी, प्रारम्भिक उपयोगी सिद्धान्तले चाहिँ मत्ती र लुकाले जति पनि स्रोतहरू मर्कुसबाट नै ल्यायो अनि र उनीहरूले कपी गरे भनेर यो सिद्धान्त भन्छ। यसले के पनि भन्छ भने एक अर्काको पुस्तक सिधा पढेर हेरेर प्रतिलिपि कपी गरेर आफ्नो सुसमाचार लेखेका थिए भनेर भन्छ। यसले चाहिँ लेख्यो सुरुमा, अनि यसपछि मत्ती र लुकाले पनि एक अर्काको फेरि कपी गर्दै आफ्नो सुसमाचारलाई पूर्णता दियो भन्छ। यो मत्ती र मर्कुस तल तल एक स्टेप झर्नुको अर्थ चाहिँ यहाँनिर छ। यो माथि नै यहाँ यति मात्रै टुङ्गिनु पर्ने थियो, तर यहाँ तलसम्म झर्नुको मुख्य कारण चाहिँ फेरि यहाँनिर पनि छ। एक अर्काको पनि पढेर उनीहरूले एकले अर्कालाई कपी गरेर सहायता गर्ने गरेर लेखेर चाहिँ सिनोप्टिक गोस्पलको विकास भयो र त्यसमा क्यू स्रोतको पनि अस्तित्व रह्यो भन्छ है। क्यू स्रोत चाहिँ अब कति कुरा चाहिँ हराएको वा अज्ञात बाह्य स्रोतहरू भनौँ न, एउटा अस्ति मैले किंवदन्तीहरू भने नि, फिक्सनहरू हुन्छन् नि, त्यस्ता कुराहरूबाट उनीहरूले डेभलप गर्यो भन्छ यो म्युचुअल युज थ्योरीले। अब यो यही हो यो।
सर, यिनीहरूको बसोबास त एकै छैन होला नि त, टाढा टाढै होला नि, होइन?
आलोचना। यो र यो उस्तै नक्सा हो यो है। मत्ती अब एक अर्काको, मैले यहाँ भने नि, यहाँनिर एक अर्काको भनेपछि यो म्युचुअल थ्योरीले चाहिँ के भन्छ, यहाँ मत्ती माथि गएर मर्कुसले पनि लियो भन्छ क्या यो। अब लुका माथि गयो, फेरि मत्ती र मर्कुसले लियो भन्छ। यो म्युचुअल थ्योरीको चाहिँ तिनवटा नक्सा, यो छुट्टै नक्सा नसम्झिनु होला, बुझ्नुभयो नि? यो म्युचुअल थ्योरीको तिनवटा नक्सा, एउटा मर्कुस माथि, यसको यहाँनिर छ सिद्धान्त, एउटाले अर्कोलाई, एउटाको अर्कोले कपी गरे भन्छ। यहाँनिर यो मर्कुसको यिनीहरूले ल्याए, फेरि मत्तीको यिनीहरूले ल्याए, फेरि लुकाले यो सबैले लियो भनेर यो म्युचुअल थ्योरीले चाहिँ यसरी हाम्रो सुसमाचार विकास भयो भन्छ। यसलाई छुट्टै नक्सा छुट्टै टपिक नसम्झिनुहोस्, यही हो है, यो म्युचुअल थ्योरी नै हो। यो म्युचुअल थ्योरीको चाहिँ तिनवटा नक्सा, बुझ्नुभयो नि? म्युचुअल थ्योरीको तिनवटा नक्सा, यसको सारांशमा यहाँनिर छ, एक अर्काले एक अर्काको पुस्तक सिधा पढेर हेरेर र प्रतिलिपि कपी गरेर आफ्नो सुसमाचार लेखेका थिए भन्छ। अब यो सबै कुरा तलदेखि माथि, अनि त्यहाँ क्यू सोर्सको पनि केही आफ्ना अस्तित्वहरू लाई यहाँ नकार्दछ भन्छ, अनि एकअर्काको स्रोत भन्ने कुरालाई उनीहरूले मान्दछन्। र वास्तवमा तपाईँले यहाँनिर मुख्य कुरा अरू तल माथि धेरै पढ्नुभन्दा पनि यहाँनिरदेखि यो चाहिँ हेर्नुभयो भने अत्यन्तै मजाले तपाईँले ठ्याक्क यो नक्सालाई बुझ्न सक्नुहुन्छ। मैले यसलाई एकदमै छोटकरीमा लिएर आएको छु तपाईँहरूको बिचमा, अझै तपाईँले छोटकरी रूपमा बुझ्नलाई यति हो। यो मत्ती, मर्कुस, लुका एक अर्काको हेरे, यसले गर्दाखेरि एक नम्बरमा मर्कुस माथि रहेको चित्र भयो, अर्कोमा मत्ती माथि भएको चित्र भयो, अर्कोमा लुका माथि भएको चित्र भयो। बुझ्नुभयो नि?
हजुर सर।
अब यहाँनिर फोर डकुमेन्ट थ्योरी भन्छ फेरि यसलाई। यसले चाहिँ के भन्छ भने फोर डकुमेन्ट थ्योरी, यो फोर डकुमेन्ट थ्योरी यो व्यक्तिले डेभलप गर्यो। यो डेभलप गर्ने व्यक्ति जेसुकै भए पनि हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि मार्क, मत्यु, मार्क, लुक यसरी छ। मार्क अनि मर्कुसको पुस्तक नै पहिलो चाहिँ लेखेको हो भन्ने यसले पनि एक किसिमको उदाहरण देखाइरहेछ। त्यसपछि क्यु सोर्स आयो, अनि एम एलबाट मथ्यु र लुक भयो र फोर सोर्स थ्योरी भयो। यहाँ तल छ यसको चाहिँ मर्कुसको सुसमाचार मत्ती र लुका दुवैले प्रयोग गरेको सबैभन्दा पहिलो र मुख्य आधारभूत सुसमाचार भन्नेको चाहिँ यहाँनिर मर्कुस माथि छ। अब त्यसपछिबाट क्यु स्रोत येशूको उपदेश र शिक्षाहरू मात्र भएको एक हराएको साझा स्रोत जसले मत्ती र लुका दुवैले आफ्नो पुस्तकमा प्रयोग गरे भन्ने कुरा यहाँनिर क्यु सोर्स छ। अब यो एम भनेको स्रोत, एम सोर्स मत्तीको आफ्नै विशेष स्रोत जुन सामग्रीहरू मत्तीको सुसमाचारमा मात्र पाइन्छ भन्ने कुरा यहाँ एम यता वल्लो छेउमा छ, यहाँ देख्दै हुनुहुन्छ होला, एम सोर्स छ यहाँ। अब फेरि एल सोर्स लुकाको आफ्नै विशेष स्रोत जुन सामग्रीहरू लुकाको सुसमाचारमा मात्र पाइन्छ भनेर यहाँनिर एल सोर्स छ। त्यसपछिबाट whole synoptic four gospel four source थ्योरीले whole synoptic gospel चाहिँ डेभलप भयो, हाम्रो बिचमा आयो भन्छ यो फोर डकुमेन्ट थ्योरीले है। बुझ्नुभयो होला यो पनि।
सर, हामीले यो मत्ती, मर्कुस, लुका र क्यु सोर्स हेरिराखेको छौँ होइन? अब फोर गोस्पल गर्दाखेरि त यौना पनि आउनु पर्थ्यो। अब यौना अलिक बेग्लै पुस्तक त हामीलाई थाहा छ, तर यौनाले चाहिँ के यो स्रोतहरू उसले चाहिँ प्रयोग गरेन त?
यो सिनोप्टिक थ्योरीले युहन्नालाई भेट्दैन। मैले तपाईँहरूलाई फोर गस्पल पढाउँदै गर्दाखेरि हामीले अहिलेको युगमा सिनोप्टिक गस्पल मात्रै कम पढाउन थालिएको छ। सिनोप्टिक गस्पल मात्रै पढाउँदाखेरि युहन्ना छुट्ने भएको कारणले गर्दा अहिले चाहिँ फोर गस्पल भनिन्छ, अथवा अर्को भाषामा चाहिँ synoptic gospel with gospel of John भन्ने टपिक राख्छ कि, तर त्योभन्दा सौदिलो टपिक चाहिँ फोर गस्पल भन्ने एउटा टपिक डेभलप भएको छ।
त्यो फोर गोस्पल भित्र चाहिँ यौना पनि पर्यो,
युहन्ना पनि पर्छ फोर गस्पल भित्र चाहिँ। तर यो स्रोतहरूको विषयमा हेर्दा चाहिँ खासमा पहिलो चाहिँ तिनवटा स्रोतहरूको विषयमा, तिनवटा गस्पल, फर्स्ट, सेकेन्ड, थर्ड। युहन्ना त निकै पछि लेखेको हो नि त। युहन्ना निकै पछि लेखेको। यो 65देखि 70सम्म यो तिनवटा मत्थ्यू, मार्क, लुक लेखियो भने, मार्क, माथ्यू, लुक लेखियो भने गोस्पल अफ जन त 90तिर लेखिएको। त्यसले गर्दा सायद कतिवटा लेटरहरू गोस्पल अफ जनभन्दा अगाडि लेखिएको हुनुपर्छ, कतिवटा पत्रहरू, पाउलाइन एपिस्टलहरू अथवा जेनरल एपिस्टलहरू तपाईँले डेट राम्ररी हेर्नुभयो भने सायद कतिवटा पाउलाइन एपिस्टल र जेनरल एपिस्टलहरू यो जन the गोस्पलभन्दा अगाडि लेखिएको हुनसक्छ। ओके, अब फ्रेगमेन्ट थ्योरीमा चाहिँ यो फ्रेगमेन्ट थ्योरीले चाहिँ सबै प्रकारको यो सङ्कलन है, विशेष गरी सङ्कलनको कुरा, कम्पाइलेसनको कुरा आउँछ यसमा, अनि सम्पादनको कुरा आउँछ। त्यसपछि यो दुईटाको विशेष गरी हरेक घटना परिघटनाहरू, घटना र टिपोटको कुराहरू आउँछ। यो विशेष गरी फ्रेगमेन्ट थ्योरीमा चाहिँ यो चाहिँ के भन्छ भने फ्रेगमेन्ट थ्योरी, जसलाई जर्मन भाषामा फ्रेगमेन्टेन हाइपोथेसिस भनिन्छ, एउटा यस्तो मान्यता जसमा सुसमाचार पुस्तकहरू विशेष गरी मत्ती, मर्कुस र लुका कुनै एउटा ठुलो पुस्तक वा व्यवस्थित लिखित स्रोतबाट बनेको होइनन्। यसको सट्टा येशू ख्रीष्टको विभिन्न चमत्कार, उद्देश्य, घटनाहरू अथवा साना लेखिएका कुराहरूलाई घटनाहरूलाई टिपोट गरेर, यसलाई सङ्कलन गरेर, सम्पादन गरेर सुसमाचार आयो भन्छ के। यो चाहिँ उँभोपट्टि नै राख्नु पाए राम्रो हुने जस्तो लाग्यो मलाई। तपाईँहरू बा अल्मलिनु भयो कि मैले यो नक्सा चाहिँ बिचमा राखेको छु, होइन? यो नक्सालाई चाहिँ बिचमा राखेको छु। यो जे जे फिक्खोन भन्ने व्यक्तिले, फ्रेडरिक र यिनीहरूले चाहिँ डेभलप गरेको सिद्धान्त हो। यो चाहिँ विशेष गरी येशू ख्रीष्टले गरेका, यहाँनिर यो यहाँसम्म म कलर गरिदिन्छु। येशू ख्रीष्टका विभिन्न चमत्कार, उपदेश र घटनाहरूको थुप्रै साना साना लिखित सटखण्डहरूलाई छुट्टा छुट्टै अस्तित्वमा थिए, घटनाहरू अस्तित्वमा थिए। त्यही अस्तित्वमा भएको पछि सुसमाचार लेखकहरूले तिनै साना साना टुक्राहरूलाई पुस्तकको रूप दियो भन्छ कि। यसले चाहिँ फ्रेगमेन्ट हाइपोथेसिस थ्योरी जर्मनीहरूले डेभलप गरेको। यति मात्रै हो। यहाँनिर यसको मुख्य के यो कसरी डेभलप भयो भन्ने कुरा यहाँनिर छ यो फ्रेगमेन्ट थ्योरीको विषयमा। यो फ्रेगमेन्ट थ्योरी यसरी सबै आउँदाखेरि के के गर्थे गरे त भन्दाखेरि पहिलो चाहिँ घटना र टिपोटहरूलाई उनीहरूले येशू ख्रीष्टको मृत्यु लगत्तै प्रत्यक्षदर्शीहरू विभिन्न व्यक्तिहरूबाट त्यसलाई विभिन्न साना साना टुक्राहरूलाई लिपिबद्ध गरे। उनीहरूले सङ्कलन गरेर लेखे। घटना र टिपोटहरूले उनीहरूले लिपिबद्ध गरे। साना साना कुराहरूले उनीहरूले साना साना कागज वा चर्मपत्रमा लेखे भन्छ के। उनीहरूले लेखेर सुसमाचार आयो। दोस्रो चाहिँ त्यो जुमाएको चिजहरूलाई सङ्कलन, कम्पाइलेसन गरे, उनीहरूले कम्पाइल गरे। जस्तो मैले यो तपाईँले पढाइराखेको पुस्तक खण्डहरू धेरैवटा पुस्तकबाट मैले तपाईँले लिएर पढाउँदैछु, किनभने हामीसँग नेपाली पुस्तकै छैन फोर गोस्पलको विषयमा। अनि जति बुझ्नुपर्ने तपाईँले पनि यतिबाटै बुझ्नुपर्ने बाध्यता छ, हामीले पनि पढाउनु यतिबाटै पढाउनु पर्ने बाध्यता छ के। त्यो चाहिँ हाम्रो बाध्यता हो। अब हामी नेपालीहरूले थुप्रो पुस्तकहरू लेख्नुपर्ने स्थिति देखिन्छ। अनि अर्को चाहिँ कम्पाइलेसन गरेर, सम्पादन गरेर पुस्तकको रूप, सुसमाचारको रूप दिए, मिलाएर यो सबैलाई ऐतिहासिक र आध्यात्मिक कुराहरूलाई मिलाएर आजको सुसमाचारको रूप दिए भनेको प्रकाशन गरे भन्छ यो व्यक्तिले। ल यसरी बुझ्नुहोस् है छोटकरीमा। मैले यो कलर गरेकोहरूलाई अलिकति ध्यान दिनुभयो भने तपाईँले धेरै समस्या हुँदैन छोटकरीमा। अब यो ओरल ट्रेडिसन थ्योरी, मौखिक परम्पराको सिद्धान्त चाहिँ हामीले अनुमान गर्न सक्छौँ, यो त संसारमा हरेक चिज मौखिकबाटै सुरु भएको हो भन्ने कुरा त लिखित रूपमा त कति दशकदेखि यता मात्रै कुराहरू आएका छन्। र यो यसले चाहिँ के भन्छ भने ओरल ट्रेडिसनबाट यो सबै पुस्तकहरू डेभलप भयो भन्छ यो ओरल मौखिक परम्पराको सिद्धान्तले चाहिँ। कतिपटक मलाई चाहिँ यो ओरल ट्रेडिसन थ्योरी चाहिँ मजा लाग्छ कि अलिकति नजिक लाग्छ। अनि टु सोर्स थ्योरी, मर्कुसले पहिला लेखेको थ्योरी र क्यु सोर्सबाट अलिक नजिक हुन्छु म। मलाई चाहिँ यो ओरल ट्रेडिसन थ्योरी चाहिँ मजा लाग्छ, किनभने म किराँती कुलबाट आएको हुनाले हाम्रो मुन्धुम त हिजोसम्म ओरल थियो नि, आज पनि कतिवटा राईहरूको त अब राईहरूको 27-28वटा पासा राईहरूको, थर राईहरूको मुन्धुम त अझै कतिजना राईहरूको मात्रै मुन्धुम आएको होला, कतिजना राईको त मौखिक पनि मरिसक्यो होला। जस्तो मैले तपाईँलाई भने साम राईहरूको लगभग लगभग 65वटा मात्रै शब्द रेकर्ड छ भन्छ टियुमा, भाषा विज्ञान सेक्टरमा। साम राईहरूको यो खोटाङको लामी डाँडातिर बस्नुहुन्थ्यो रहेछ उहाँहरू।
मैले अस्ति यहाँ तरारमा एकजना भेटाएको थिएँ, हाम्रो त भाषा मरिगयो नि सर भन्दै थियो। अनि मैले हिजो अस्ति यो अनुवाद सेक्टरमा पनि म संलग्न भएकोले गर्दाखेरि हिजो अस्ति मैले मुगाली राईहरूलाई फोन गरेको थिएँ। लगभग लगभग अहिलेको बच्चाहरूले त कसैले हाम्रो भाषा बोल्दैन, भाषा बचाउनकै लागि भए पनि अनुवाद गर्नु चाहिँ हामीले खोजेको हो, तर अनुवाद गर्ने मान्छे नै पो छैन सर भन्दै थिए। अनि त्यसले गर्दा त्यो अनुवाद गर्दा त्यति फाइदा हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ भयो। अनि त्यो काम त्यति अगाडि बढाएको छैन मुगाली राईहरूको भाषा। अहिले तपाईँले म भन्छु दुङमाली राईहरूको भाषा चाहिँ अब हुने सम्भावना छ, 5000 जतिले बोल्छ भन्ने रेकर्डमा रहेछ दुङमाली राईहरूको भाषा। बान्तभित्र पनि दुङमाली राईहरूको भाषा छुट्टै रहेछ। यस्तो लगभग 28वटा भाषाहरू निकै जीवित छ अनि 4वटा भाषाहरू going to be dead, finished हुन लागेको छ। एउटा भाषा त मरिसक्यो साम्राईको भन्ने। यसरी यो ओरल ट्रेडिसन चाहिँ मर्न पनि सक्दो रहेछ। त्यही भएर सुरुमा त सबै थोक ओरल नै थियो भन्ने मलाई चाहिँ लाग्छ। यसुले पनि लेख्नुभयो, यसुले लेख्नुभएको पुस्तक त कुनै पनि अस्तित्वमा छैन, ख्रिस्टले लेखेको पुस्तक भनेर हामी इतिहासमा पढ्नै पाउँदैनौँ, होइन? अनि बल्ल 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 मर्कुसले लेखन पद्धति सुरु गर्यो। त्यो पनि पत्रुसको नातामा भन्छ। तपाईँहरूले एनटी सर्वे पढ्दा अथवा अरू कतिवटा कुरा पढ्दाखेरि मर्कुसको पुस्तक चाहिँ वास्तवमा पत्रुसले लेखेको थियो, पत्रुसले भनेको कुरा लेखेको हो। पत्रुस स्कुल नगएको मान्छे, उसले लेख्न सक्दैन थियो, अनि मर्कुसले लेख्यो भन्ने इतिहासमा हामी पढ्न सक्छौँ। त्यसले गर्दा यो चाहिँ यो मर्कुस र पावलको इतिहासले हेर्दा पनि यो मर्कुस पहिलो पुस्तक नै हो भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ कि हाइपोथेसिस दिन सक्छौँ। किनभने त्यो लेखेको डेटहरूलाई याद गऱ्यौँ भने, सबै कुरालाई याद गर्ने भनेदेखि यो त विभिन्न आर्कियोलोजिस्टहरू, इतिहासविदहरू, विशेष गरी यो ज्युस पात्र हेर्नेहरू, ग्रिक पात्र हेर्नेहरू, अरामाइक इतिहासलाई अध्ययन गर्ने मान्छेहरू चाहिँ मिलेर धेरै वर्ष पछाडि यो डेट पनि एउटा हाइपोथेटिकल सिद्धान्तबाट आएको, यो एक्ज्याक्ट होइन। त्यही भएर बाइबल चाहिँ 65देखि 70, 55देखि 65 भन्ने कुरा चाहिँ त्यो ब्यारियर लगभग लगभग भन्ने शब्द प्रयोग गरिएको छ है, अबाउट भन्ने शब्दहरू प्रयोग गरिएको छ। त्यही भएर कतिपटक हाम्रो बाइबललाई हाम्रो यो इतिहासविदहरूले ठ्याक्कै डेट किन नभएको होला भन्ने प्रश्न उठाउँछन्। तर संसारको अरू कतिवटा डेटहरू चाहिँ हामीले ठ्याक्कै डेटहरू पाउँछौँ, मितिहरू। यो ओरल ट्रेडिसनल पर्यो, ओरल ट्रेडिसन है त। ओरल ट्रेडिसन त अब तपाईँहरू पढेर बुझिहाल्नुहुन्छ, यो त्यति मैले बताइराख्नु पर्दैन होला जस्तो लाग्छ। अब यो पनि फर्म थ्योरीले पनि, स्वरूप आलोचनाको सिद्धान्तले पनि माथि ओरल ट्रेडिसनललाई नै टपमा राख्छ, त्यसपछि मत्ती, मर्कुस, लुक आउँछ, अनि बिचमा एउटा यो हालिदिन्छ कि उसले चाहिँ यो फर्म क्रिटिसिजमले चाहिँ स्वरूप आलोचनात्मक सिद्धान्तले चाहिँ यो बिचमा यो भेरियस फर्म भनेको चाहिँ धेरै प्रकारको स्रोतहरू भनेको है, धेरै प्रकारको रूपहरू, भेरियस फर्म। यहाँ मैले नेपाली लेखेको छुइनँ, तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने यसको विषयमा नलेख्दा हुन्छ, तर नेपालीमा अहिले टिपिराख्नुहोस् भने यो चाहिँ भेरियस फर्म भने चाहिँ धेरैवटा प्रारूपहरू, धेरैवटा त्यो माथि लगभग लगभग त्यो फ्रेगमेन्ट थ्योरी भनेका छौँ नि हामीले, उपदेशकहरू के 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 सानोतिनो टुक्राहरू स्रोतहरू जुमायो भन्ने कुरा कन्सेप्ट यसले पनि ल्याउँछ। अनि चारवटा पुस्तक चाहिँ सुसमाचार चाहिँ परिपक्व रूपमा आयो भन्छ, स्टेप वाइज ओरलबाट यहाँ आएर यो कुराहरू विकास भयो भन्छ। यो त्यही हो है। यहाँनिर छ साहित्यिक ढाँचाहरूको कुराहरू, यो येशूको कथाहरूको विषयहरू, चमत्कारको कुराहरू, दृष्टान्तको कुराहरू, पौराणिक वा आख्यान कथाहरूलाई यसले चाहिँ विभिन्न भेरियस सोर्सहरू भनेको चाहिँ यहाँनिर छ है। तपाईँले भेरियस सोर्सहरूमा यो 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 यिनीहरू सबै भेरियस सोर्सहरूलाई हामीले यसमा लान सक्छौँ र यसलाई येशूको त्यस्ता कथाहरू थिए, अन्य शक्तिशाली शिक्षामूलक भनाइ सेयिङहरू थियो, कोटेसनहरू थियो, चमत्कारी कामहरू थियो, दृष्टान्तहरू थियो, पौराणिक वा आख्यान कथाहरू थियो। यसरी यो भेरियस सोर्स चाहिँ त्यो हो। यो एउटै कलरमा राखिदिएको छु है मैले तपाईँहरूलाई, भेरियस सोर्सहरू ल्याएर यो डेभलप गर्यो भने। ओके, हाम्रो सुरेन्द्र ब्रदर केही कुरा अलिअलि भयो कि?
हजुर सर, अलिकति आयो प्रकाशमा हजुर।
यो यस्तो चिज हो, यो मैले तपाईँलाई पहिल्यै भनेको छु, यो चर्चमा काम लाग्दैन, तर तपाईँ हामी जस्तै कहिलेकाहीँ निकै परिहालेको छु भन्ने मान्छे भेला हुँदा काम लाग्ने चिज हो कि।
यो हजुर सर।
मैले यो
अस्ति अस्ति चन्द्र सरले नि भन्दै थियो हुनुहुन्थ्यो, अब हामीले बुझेको सुनेको त हाम्रो गुरुबाहरूबाट सुरुमा हामी जब बच्चा क्रिस्चियन थियौँ त्यतिखेर अब सुनेको त्यही छ नि त, अझैसम्म बुझाइ त सबै लेखकहरूलाई विभिन्न ठाउँमा पवित्र आत्माले प्रकाश पारिदिनु भएर लेखेको, तर के लेख्यो? एउटै कथा, एउटै मुक्तिको बारे, एउटै येशूको बारे सबैले लेख्यो भन्ने सुनेको होइन सर। तर अब बाइबल पढ्दाखेरि त अब पक्का पक्का त्यही बुझिन्छ सर। अब कति चेलाहरू थिए, कति चेलाको साथीहरू थिए। अब मर्कुस र लुका चेला नहुँदा पनि उनीहरू पनि चेलाहरू जस्तै जस्तै नै व्यक्तिहरू थिए नि त, उनीहरू नि चेलाहरू जस्तै भएर काम गरेका थिए र त्यो भएर अब।
लुकाको पुस्तकले त अब 70 जना चेलाहरू भनेको छ होइन, एक ठाउँ लुकाको पुस्तकले 70 जना चेलाहरू भनेको छ।
हजुर।
अब त्यसले गर्दा येशूलाई पछ्याउने येशूले नै बोलाएको चाहिँ 12 जना हो, तर लुकाको पुस्तक अनुसार त थुप्रै चेलाहरू रहेछ नि त, त्यो 70 जनादेखि अरू पनि थियो होला सायद।
हजुर।
12 जना अगाडि थियो, त्यसपछि अरू 70 भनेको छ क्या गुरुबा। अरू भनेपछि 12 जना बाहेक।
अब तपाईँले अस्ति सुरुमा हामीले पढ्यौँ यूहन्ना 21:22-23 पद होला होइन, बुक पुस्तकको उद्देश्य एकपटक पढिहालौँ न, त्यो कति मजाले त्यो लेखेको छ है त्यहाँ।
हजुर।
तपाईँहरूले 21को यस पुस्तकको उद्देश्य 20:30-31 पद, यूहन्ना 20:30 र 31 पदमा यसरी लेखेको छ, यसोले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले यो पुस्तकको पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् भनेपछि। अनि अर्को एउटा कुरा मैले अस्ति गरेको थिएँ, भ्याटिकन सिटीको चाहिँ म्युजियममा चाहिँ कोनि कति क्विन्टलको बाइबल, 1 क्विन्टल कि कति क्विन्टलको बाइबल छ भन्छन् नि मान्छेले। अब भिजिटमा जानु पाए त हेर्न पाइन्थ्यो होला होइन, एक त्यस्तो कुराहरू छन्। यसले गर्दा अनि मैले तपाईँलाई अस्तितिर एउटा कुरा गरेको थिएँ, पछि पनि आउँछ होला, क्यानोनाइजेसन भन्छ अङ्ग्रेजीमा, क्यानोनिकल डक्ट्रिन। अनि त्यो क्यानोनिकल डक्ट्रिन गर्दाखेरि त्यो क्यानोनिकल भन्ने चाहिँ नाप्ने, नेपालीमा चाहिँ नाप्ने भनेर भनिन्छ। त्यो परमेश्वरको वचनसँग अनि येशू ख्रिस्टले सिकाएको कुरासँग मान्छेको मानव जातिले मुक्ति दिने कुरामा अनि पिता पुत्र पवित्र आत्मा परमेश्वरको विषयमा कतिको चाहिँ सठिक अर्थ दिनेछ भन्ने कुराहरूलाई छनौट गरेर बाइबल चाहिँ कम्पाइल गरिएको भनेर विद्वानहरूले भन्छन्। त्यही भएर हामीले रोमन क्याथोलिकको बाइबल प्रयोग नगरेको हो नि त, उनीहरूले त पढ्छन्, अर्को 14वटा अपोक्रिफाहरू पनि पढ्छन्।
जस्तो अब तपाईँहरूले हामीले पाउलिन जेनरल एपिस्टल पढ्दा अथवा अर्को चाहिँ यो यहुदा 1:9 पद, 1:9 पदलाई तपाईँले हेर्नुभयो भने पनि त्यहाँ निकै फरक सन्देश छ क्या त्यो। जुड 1:9 लाई त्यहाँ तपाईँले त्यसको व्याख्यालाई हेर्नुभयो भने तपाईँले एकदमै गजबको व्याख्या भेट्नुहुन्छ। है। त्यो यहुदा 1:9 पद चाहिँ यो अरू पुस्तकहरूबाट लिएको भन्छ के स्रोतहरूले। यो इनोक भन्ने पुस्तकबाट लिएको भन्छ, मोसेस भन्ने पुस्तकबाट लिएको भन्छ। कतिपटक चाहिँ त्यो त्यो एउटा पदलाई। त्यसले गर्दाखेरि हाम्रो बाइबललाई एकदमै हाम्रो येशू ख्रीष्टद्वारा बोलिएको र जुन मुक्ति र उद्धारको विषयमा मानिसहरूको विषयमा सान्दर्भिक वचनहरूलाई मात्रै हाम्रो छुट्याएर हाम्रो प्रोटेस्टेन्टहरूले चलाउने बाइबल चाहिँ डेभलप गरिएको हो भनेर लेखिएको हो भनिन्छ। तपाईँले इतिहासहरूमा भेट्न सक्नुहुन्छ। धेरै पछिसम्म मार्टिन लुथर याकुबको पुस्तकसँग सहमत थिएन। याकुबको पुस्तकले चाहिँ फेथ कम्स बाई वर्क भन्ने दर्शन डेभलप गरेका छ नि त्यहाँ। तपाईँलाई थाहा छ नि होइन, फेथ कम्स बाई वर्क।
हजुर।
तिम्रो काम बिना तिम्रो विश्वास चाहिँ मरेतुल्य हो भन्छ। त्यो त ठ्याक्कै हामीले अलिकति त्यो बुक अफ गलातीको लेखन पद्धति र त्यसको ब्याकग्राउन्ड बुझेन भने ठ्याक्कै त्यो चाहिँ हिन्दुइजम र बुद्धिज्म आयो नि त। त्यो त गुड जब then मोक्ष, असल कर्मद्वारा मोक्ष आयो। तर त्यसको ब्याकग्राउन्ड चाहिँ किन चाहिँ पावलले गलातीको किन चाहिँ याकुबले याकुबको उसको मान्छेहरूलाई त्यसो भन्यो भन्दाखेरि याकुबको मण्डलीको मान्छे त अल्छे भएर बस्नु थाल्यो कि अल्छे बन्नु थाल्यो। अब एक किसिमले प्रभुले जुटाइहाल्छ भन्दै बस्न थालेपछि तिमीहरूको विश्वास त तिमीहरूको कामबाट प्रकट गर्नु पर्यो। तिमीहरूले कामै गरेनौ भने तिमीहरूको विश्वास कसरी मान्छेले थाहा गर्छ? त्यो त काम बिना तिम्रो विश्वास त मरिहाल्यो नि। प्रभुले जुटाउँछ भन्दै बस्दा त मान्छे भोकले मरेर बेइज्जत हुने भएन। त्यस कारणले गर्दा त्यो कन्सेप्टबाट बुझेन भने त याकुबको पुस्तकले फेरि गलत शिक्षा प्रचार गर्न पनि सक्छ नि। त्यसकारण कहिलेकाहीँ गाउँघरमा अलिकति तालिम प्राप्त नभएको गुरुजनहरूबाट कहिलेकाहीँ त्यस्तो वचन पनि सुन्न सकिन्छ। तर किन चाहिँ त्यो चाहिँ पावलले लेख्नु भनेदेखि विश्वासीहरू अल्छे भए, क्रिस्चियनहरू अल्छे भए, प्रभुले जुटाइहाल्नुहुन्छ भन्ने हरेक कुरा चाहिँ त्यता गएकोले गर्दा त्यो भएको हो। त्यसकारण यो यहुदाको पुस्तक 1:9 पद पनि मोसाको स्वर्गारोहण, मोसाको ग्रहण भन्ने एउटा पुस्तक त्यतातिर छ। अनि यो केही कुराहरू छन् त्यहाँ। एउटा अर्को पुस्तकको नाम चाहिँ मलाई आएन, त्यो पुस्तकबाट पनि लिएको हुनसक्छ भनेर छ। यसले गर्दाखेरि स्रोतहरूको विषयमा जतिवटा स्रोत भए पनि यो स्रोतहरूले फेरि परमेश्वरको वचनलाई जाँचेर लेख्ने नै काम गरेको छ है। त्यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। माथि हामीले वान सोर्स थ्योरीमा पढिसक्यौँ नि होइन? वान सोर्स थ्योरीमा यो छ, सत्य, मुक्ति र प्रकाशको एकमात्र स्रोत येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा। अनि येशूको जीवनी शिक्षालाई फरक फरक दृष्टिकोणबाट होइन प्रस्तुत गरे तापनि उनीहरूको केन्द्रबिन्दु वा मूल स्रोत एउटै हो। यहाँ चार सुसमाचारको पुस्तकको दृष्टिकोण संयुक्त रूपमा परिभाषित दिएको छ भनेर यसले चाहिँ के हो, खालि ख्रिस्टकै विषयमा स्रोतहरूले जे लेखे पनि त्यो चाहिँ एउटै कुरा हो। यो कुरालाई हामीले भुल्नु हुँदैन। ओके, हामी अब अरू ठाउँ जाउँ।
Okay, thank you sir.
त्यसको मतलब पवित्र आत्माले पनि अब तिनैजनालाई प्रेरणा नगर्नु भएको भए लेख्न सक्दैन थिए भन्ने कुरा पनि आउँछ होइन सर?
आउँछ।
हामीले जुन पहिला
त्यो त बाइबलको त्यो त मेन के भनौँ, बिब्लिकल डक्ट्रिनको बिब्लिकल थ्योरीमा जुनसुकै स्रोत आए पनि बाइबल भनेपछि त्यो माथि आइगयो के, त्यो चाहिँ टपमा हो। त्यो चाहिँ पवित्र आत्माको प्रेरणा चाहिँ टपमा हो त्यो।
हजुर।
बिब्लिकल थ्योरी चाहिँ
आयो।
त्यो चाहिँ यद्यपि यहाँ उल्लेख गरिएको छैन, तर हामीले के बुझिसकेका छौँ भने हरेक परमेश्वरको वचन लेखेको कुराहरू चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको भन्ने सिद्धान्त नै टपमा चाहिँ जान्छ। फेरि त्यो चाहिँ भुल्नु हुँदैन।
नोटमा चाहिँ लेख्नुभयो भने अल्मलिँदैन, नभए त साँच्चै कता कता त्यो चाहिँ नदेख्दा चाहिँ अलिक
फेरि यसमा थियोलोजी लेखेँ भने उता सरसरले पढाउँछ भनेर नि।
यो विषय पढ्दाखेरि चाहिँ त्यो भुल्ने खतरा हुँदो रहेछ।
बिब्लिकल डक्ट्रिन चाहिँ भुल्नु भएन, बुझ्नुभयो नि? बिब्लिकल डक्ट्रिन चाहिँ कहिले पनि भुल्नु भएन। जुनसुकै कुरा पढ्दा पनि मनबाट त्यो बिब्लिकल डक्ट्रिनलाई चाहिँ हटाउनु हुँदैन। तपाईँले त्यो बिब्लिकल डक्ट्रिनलाई मनमा लिएर सोसियोलोजी पढ्नुभयो भने पनि त्यहाँ यसुको सन्देश पाउनुहुन्छ। त्यस्तो चिज हो त्यो चाहिँ। मैले एउटा टिप्स दिएको है तपाईँहरूलाई, होइन? जुनसुकै चिज पढ्नुहोस् तर बिब्लिकल दृष्टिकोणबाट पढ्नुहोस्, त्यहाँ बाइबल नै भेट्नुहुन्छ, त्यहाँ चाहिँ असल सन्देश नै भेट्नुहुन्छ। ओके, अब हामी अस्तितिर यो प्लटको विषयमा अनि क्यारेक्टरको विषयमा, सेटिङको विषयमा, द्वन्द्वको विषयमा अनि निष्कर्षको विषयमा, विषयवस्तुको विषयमा हुँदै हामी जाँदै थियौँ। अनि चरम बिन्दुको विषयमा, निष्कर्ष, विषयवस्तुको विषयमा हामी जाँदै थियौँ। अब अस्ति हामीले निकैवटा कुराहरू हेरिसकेका छौँ। यो दोहोऱ्याइएको रिपिटेसनको विषयमा हामीले हेरिसक्यौँ, होइन? यो चाहिँ मर्कुसले प्रयोग गरेका तिनवटा सेम श्रृङ्खलाहरूको विषयमा हेऱ्यौँ। तपाईँले यसको टपिक लेख्नुभयो? कतिजनाले लेख्नुभयो? मैले यसको टपिक लेख्नुहोस् है भनेको थिएँ, लेख्नुभयो कि भएन?
हेरिँदै मात्रै छ सर।
ल, अब भरे भोलि मलाई लेखेर पठाइदिनु होला मात्र भए। अब यो विपरीत क्रम ढाँचा पनि हामीले हेरेका थियौँ है। यो घटनाहरू हामीले यहाँ समावेशी संरचना इन्क्लुजनको विषयमा पनि हामीले हेरेका थियौँ। अनि यो कथाभित्र कथा जोड्ने पद्धति, स्यान्डविच संरचना हामीले हेरेका थियौँ। यहाँ मर्कुस 11:12-25 अन्जिरको रुखको कथा, अनि मन्दिर शुद्धिकरणको कथा, फेरि अन्जिरको रुख र क्षमाको कुरा आएको थियो। यो इन्टर कनेक्सन, कथाभित्र कथा जोड्ने कुराहरू हामीले हेरिसकेका थियौँ। अनि यहाँ प्रतीकवादमा चाहिँ अब यो प्रतीकवादहरूमा चाहिँ माउन्टेन आयो अथवा पहाड, डाँडाहरू भन्ने एउटा प्रतीक आएको छ, होइन? त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ। अब यसमा चाहिँ मरुभूमिको विषयमा पनि हामीले केही कुराहरू अध्ययन गऱ्यौँ, किनकि मरुभूमि भन्ने बित्तिकै दुःख, कष्ट, पीर, परीक्षा, यसोलाई परीक्षण गरेको कुराहरू, होइन? कहिलेकाहीँ साथीभाइहरूले तपाईँहरूले सोद्धाखेरि के छ हौ साथी भनेको, जिन्दगी मरुभूमि भयो भन्छन् नि, होइन? भनेपछि साथीले चाहिँ अलिकति जिन्दगीमा समस्या रहेछ भन्ने बुझ्नु पर्यो नि, होइन र? अब कोहीले चाहिँ सिधै समस्या छ हौ भन्छन्, कोहीले चाहिँ जिन्दगी मरुभूमि भयो भन्छन्। हाम्रो एउटा टिम छ, हामी पनि प्रायः एलेगोरिकल भाषाहरू प्रयोग गरिरहेको हुन्छौँ। अनि सँगै हुने साथीहरू कहिले खोइ साथीहरू के के बोल्छन् बोल्छन् बुझिँदैन भन्छन् के। मरुभूमि जिन्दगी एउटा होइन, मुक्तकको विषयमा मैले अस्ति कुरा गरेको थिएँ। विशेष गरी ट्रक ड्राइभरहरू, ट्र्याक्टर ड्राइभरहरूले थुप्रै मुक्तकहरू लेखेको हुन्छन् र प्राय प्राय गाडीको पछाडि चाहिँ बिस्तारै गए पुगेर छिटो गरे कुनी भन्ने लेखेको हुन्छ। देख्नु भएको छ कि छैन? विदेशतिर त हुँदैन होला, नेपालमा चाहिँ धेरैवटा गाडीको पछाडि बिस्तारै गए पुगिएला छिटो गरे कुनी भन्ने छ, होइन? स्पिड गयो भने के हो के हो नि, होइन? कहाँ चिप्लिन्छ त्यो मिसिन हो नि। अनि अब यहाँ समानता, यो चाहिँ मैले अलिकति यो समानताको विषयमा अनि यो अलिकति मैले यहाँ तयारी गराएको छु समानताको विषयमा, सिमिलीको विषयमा अनि रूपकको विषयमा मैले अलिकति खण्डहरूलाई तयार गराएको छु। अनि दृष्टान्तको विषयमा मैले केही स्लाइडहरू तयार गराएको छु। यो चाहिँ हामी अलिकति विस्तृत रूपमा नै हेर्नेछौँ। र व्यङ्ग्यहरूको विषयमा चाहिँ मैले अरू धेरै रूपरेखाहरू तयार गरेका छुइनँ, तर अलिकति यो समानताको विषयमा हेरेर हामी माथि फेरि त्यो व्यङ्ग्यहरूको विषयमा हामी हेर्नेछौँ। अलिक तल माथि हुन्छ होला भनेर मैले त्यो माथि नै राखेको छु। ओके, समानता सिमिली यो कसैले पढिदिनुहोस् त एकपटक। देख्नुहुन्छ?
सर, म पढ्दैछु। मत्ती, मर्कुस, लुका र यूहन्नाको सुसमाचारका पुस्तकहरूमा प्रयोग गरिएका प्रमुख उपमा सिमेली का खण्डहरू तल दिएका छन्। उपमा भन्नाले दुई फरक कुराहरूबीच स्पष्ट तुलना गर्न, जस्तै लाइक एज शब्दको प्रयोग गरिएको अलङ्कारलाई बुझाउँछ।
ओके, पढ्नुहोस् त।
मत्तीका खण्डहरू। मत्ती 10:16, यसकारण सर्पहरू झैँ चलाख र ढुकुरहरू जस्तै सुधो बन। मत्ती 13:43, तब धर्मात्माहरू आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्कनेछन्। मत्ती 23:27, किनभने तिमीहरू चुन पोतेका चिन्हहरू जस्तै छौ, जो बाहिर त राम्रा देखिन्छन् तर भित्र। मत्ती 24:27, किनभने जसरी बिजुली पूर्वबाट चम्केर पश्चिमसम्म देखा पर्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ।
ओके, यो कम्प्यारेटिभ अलङ्कारिक शब्दहरू के, यसलाई चाहिँ सिमिली अथवा समानता भनेर थियोलोजिकल भाषामा भनेको छ। इङ्ग्लिसमा चाहिँ लाइक एस भन्ने शब्द प्रयोग छ भने नेपालीले चाहिँ जस्तै, प्राय जस्तै। अब यहाँनिर चाहिँ यसकारण सर्पहरू झैँ चलाक, सर्पहरू चलाक भए जस्तै अथवा होइन यहाँ ढुकुरहरू जस्तै सुधो बन जस्तै जस्तै थप्दै गएको छ। यहाँ यतापट्टि यो सर्पहरू जस्तै चलाक बन, ढुकुरहरू जस्तै सुधो बन भन्ने पनि देख्न सकिन्थ्यो होला, तर यो कम्प्यारेटिभ भएको कारणले एउटामा मात्रै जस्तै लेखिएको छ। यो कहिलेकाहीँ सर्पा त त्यति चलाक जस्तो लाग्दैन, तर बाइबलले चाहिँ त्यो उत्पत्तिको पुस्तकदेखि यताको कुरा लिएर होला चलाक भनेको छ। हुन त सर्प धेरै प्रजातिको हुन्छन् होइन, तपाईँले कहिलेकाहीँ कस्तो चित्र आउँछ यो सर्पभन्दा चलाक र ढुकुर जस्तै सोझो हो भनेर भन्दाखेरि ढुकुर साँच्चै नै सोझो हुन्छ र? तपाईँलाई कस्तो लाग्छ यो कम्प्यारेटिभ ठिक छ? हाम्रो नेपाली समाजमा यो यो कम्पेरिजन, यो तुलना ठिक छ कि छैन होला हाम्रो नेपाली समाजलाई?
इजरायल सरकार र ढुकुरहरू चाहिँ त्यस्तो छ कि सर?
होइन, हाम्रो नेपालमा त ढुकुर त ज्योतिषले हानेर के हो परपरै हान्यो।
अब
सुदो भनेको
यो तुलनामा अलिक सोझो चाहिँ सोझै छ होला हौ। यहाँ हाम्रो पनि चर्चमै ढुकुर बस्छ एउटा, रुपीले दुःख दिएर हैरान बनाउँछ बिचरालाई।
अरू
यो ढुकुरको विशेषता अलिकति ढुकुरले अरूलाई नोक्सानी पुर्याउँदैन क्या सर।
ए हला हला है, ठिक ठिक।
ढुकुरले अरू कसैलाई नोक्सानी पुर्याउँदैन,
खालि उसले खाने भनेको त्यो पराले जस्तै।
यो ढुकुरले अरूको नोक्सानी गर्दैन,
विष्णु सुकाको मात्रै रहेछ।
अरूको नोक्सानी नै गर्दैन कि यो अरू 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 जुन अरू अरूको जुन अरू चराहरूले जसरी अरूको नोक्सानी गर्छ नि, यसले अरूको नोक्सानी यसले केही यसको अरूकोलाई यसले खोजी नै गर्दैन क्या ढुकुरले।
ठिक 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 ठिक। यहाँ आजभोलि चरा पनि एकदमै सोझो भएर क्या यहाँ घरमा विचार गर्छु, त्यो हामीले माथि लेकतिर खेदेको भ्याकुराहरू जस्तो देख्छु, कोही त कोही के देख्छु, यहाँ ड्रागन फल नै दिँदैन हो, अलिअलि रातो हुने बित्तिकै कहिले खाइसक्छ खाइसक्छ। तर ढुकुरले तपाईँले भने जस्तै ढुकुरले चाहिँ ड्रागन खा देख्दिनँ, ढुकुर चाहिँ आउँछ है।
ढुकुरले कुनै फलमा गएर फलहरू नै खाँदैन सर।
ठिक ठिक। ल, सर्पको विषयमा कसैले भन्नुहुन्छ? सर्प चलाक नै हो,
चलाक हुन्छ नै सर्प,
त्यही भएर लुकेर बस्छ होला है सर्प, लुकेर बस्छ।
लुकेर बस्ने,
अनि त्यत्रो छिटो उब्रिने भ्यागुताहरू, पाहरू, उड्ने चराहरू सर्पले समात्छ होइन? उड्ने चरा समेत सर्पले समात्छ, समातेर खान्छ भनेपछि चलाक नै हुनुपर्छ यी। हेर्नुहोस् त। अनि हामीलाई चाहिँ यो यसकारण सर्पहरू चाहिँ चलाक र ढुकुरहरू जस्तै सुझोपना, यो त सबै यसैले भनेको हो नि त। अर्को तलतिर, तब धर्मात्माहरू आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्कनेछन्। कहाँ चाहिँ रहेछ? पिताको राज्यमा।
पिताको
राज्यमा चाहिँ सूर्य जस्तै चम्किनेछन् भनेपछि त हामी चम्किने रहेछौँ है स्वर्ग राज्यमा। त्यसकारण यो चम्किन्नकै लागि पनि जति रिस उठे पनि मान्छे सराप्नु चाहिँ भएन। जतिकै तनाव भए पनि विनम्र हुनुपर्ने चाहिँ यो रहेछ। यहाँ एकजना हाम्रो बागमनी राई भेनाजु हुनुहुन्छ, रिस त उठ्छ नि, तर रिस उठेर आगो बोलेको बेला चाहिँ टोपीले माथिबाट झ्याप्पै छोडेर मारिहाल्छु भन्नुहुन्छ उहाँले। उहाँ पहिला अलिक फौदारे गाउँको पनि उहाँहरू, तर अहिले चाहिँ त्यसो भन्नुहुन्छ कि रिस त उठ्छ नि, तर एकदमै धेरै रिस उठ्यो बेला चाहिँ माथिबाट टोपी ओढेर झ्याप्पै मारिदिन्छु भन्नुहुन्छ। भनेपछि यो तब धर्मात्माहरू आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्कनेछन्। अनि यो धर्मात्माको कुराहरू हेर्दाखेरि कहिलेकाहीँ मलाई अब्राहमको पनि याद आउँछ। अनि जिउँदै स्वर्ग लगिएको व्यक्ति चाहिँ को अरे? हनोक,
एलिया र हनोक भन्छ।
एलिया र हनोक भन्छन्। एलिया र हनोकको याद आउँछ। हुनु पनि बाइबलमा एलिया र हनोकबाट चाहिँ गलत काम भएको देखिँदैन है, कि भेट्नु भएको छ तपाईँहरूले?
छैन।
त्यही भएर चाहिँ दुईजना साथीहरू शरीरमै स्वर्ग लगिए जस्तो छ। है, दुईजना मित्रहरूको नाम हामीले भेट्दै कुनै गलत काम गरेको थियौँ। त्यसपछिबाट मैले अर्को चाहिँ के अरे यता नुहाको अनि के भएको यो मान्छे? हेलो हेलो, म क्लास लिइरहेको छु ल, मैले अफ गरेको है अहिले।
अफ गरेपछि त बुझ्नुपर्छ नि साथीहरूले। यो त कुरा नबुझ्ने मान्छे। तब धर्मात्माहरू आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्कनेछन् भन्ने कुराहरू। अनि मैले चाहिँ कहिलेकाहीँ चट्ट लिएर नुहाको जलप्रलयदेखि अनि लुतको फ्यामिलीहरू, अब्राहमको फ्यामिलीहरू, दाउदको फ्यामिलीहरू, यसपछिबाट यता आएर पनि थुप्रै अगमवक्ताको घटनाहरूलाई विचार गर्छु म। विनम्र हुनु चाहिँ निकै साह्रै हुने रहेछ है। विनम्र हुनु चाहिँ निकै साह्रै हुने रहेछ। त्यो विभिन्न घटना हेर्दै जाँदाखेरि अनि तर पनि हामी बाइबलको वचनलाई सम्झेर जसरी पनि विनम्र चाहिँ हुनै पर्ने रहेछ। अनि मात्रै त्यो परमेश्वरको राज्यमा चाहिँ सूर्य जस्तै चम्किनु चाहिँ त्यति सजिलो चाहिँ छैन रहेछ क्या। अनि यो खण्डलाई यसो विचार गर्छु, येशू ख्रीष्टले कति चुनौतीपूर्ण तुलनात्मक सन्देशहरू दिएको छ। यस्ता कुराहरूलाई चाहिँ हाम्रो विश्वासीहरूले निकै बताउनु पर्ने जस्तो देखिन्छ। अर्को चाहिँ किनभने तिमीहरू चुना पोतेको चिहानहरू जस्तै छौ भनेपछि बाहिर चाहिँ सेतै रहेछ क्या, सफा। आमामा कति राम्रो है, बाहिर त टलक्कै नि, बाहिरी रूप त पुरै टलक्कै छ हाम्रो। तर हाम्रो सुरेन्द्रजीहरू आउट हुनुभयो क्या, कता के भयो?
सर त्यसै भएको कारणले होला हौ सर, बाहिरको यसो हाइफाई देखेर मान्छेलाई अलिक बढी बढी चढाउ चढाउ गर्नु राम्रो हुँदैन होला हौ सर।
तर जो बाहिर त राम्रो देखिन्छन् तर भित्र भनेर त्यहाँदेखि यता लेखाएको छैन, तपाईँ त्यहीँ गएर पढ्नुहोस्। त्यो मत्ती 23:27 पद त्यहीँ बाइबल पदमै गएर पढ्नुहोस्। किनभने तिमीहरू चुना पोतेको चिहानहरू जस्तै छौ, जो बाहिर त राम्रो देखिन्छन् तर भित्र। आजभोलि यो फेसबुकमा एकदमै खतरा खतरा स्ट्याटसहरू कुराहरू आइराखेको छ। म आफै छक्क परिरहेको छु के, हाम्रा निकै ठुल्ठुला मान्छेहरूले इसै क्रिस्चियनभित्रको निकै प्रबुद्ध हाम्रो सेवकहरू ठुल्ठुला मान्छेहरूलाई चाहिँ विभिन्न लाञ्छनाहरू लागिरहेको फेसबुकमा स्ट्याटसहरू हेरिरहेको छु। मलाई चाहिँ कस्तो लाग्छ भने होला उहाँहरूले काम गर्दै जाँदा गल्ती भएको छ होला, उहाँले नगरे पनि त्यो टिमको मान्छेले गल्ती भएको छ होला। व्यक्तिगत भेटेर क्रिस्चियनले नै चाहिँ त्यत्रो साह्रो स्ट्याटस नै नलाइहाल्दा हुन्छ कि जस्तो लाग्छ क्या मलाई। त्यसले त उहाँले मात्रै, उहाँ त्यो हान्ने मान्छेले आफूलाई चाहिँ बलियो भए भन्ने ठानेको होला, त्यसले त झन् उसलाई पनि कमजोर बनाएको छ, अर्को त होल टोटल क्रिस्चियनिटीले कमजोर बनाइरहेछ नि त,
हो।
होइन?
कति मान्छेले
चाहिँ यो हाले बापत म चाहिँ एकदमै चाहिँ बलियो भएँ भन्ने होला, तर त्यसले त समग्र रूपमा इसाई सम्पूर्ण क्रिस्चियनहरूलाई त वास्तवमा फाइदा दिएको छैन। त्यसले गर्दा यो बाहिर टिलिक्कै हुने काम गर्नुभन्दा बरु भित्र टिलिक्कै हुने काम गर्नु चाहिँ राम्रो रहेछ।
धेरै राम्रो।
बाइबलले त्यो कुरा बताउँछ।
उहाँले त्यो आफ्नो आफ्नो कुरा भनिराखेको छ, अरूलाई देखाइरहेको छ, तर आफूलाई चाहिँ त्यो चारवटा अमलाहरूले आफूलाई देखाएको कुरा थाहै पाउनु भएको छैन क्या।
जसले फेरि त्यस्तो स्ट्याटस लेखिराख्नु भएको छ उहाँहरू पनि त चोखो त छैन होला, दुधले धुएको छ भन्ने देखिन्छ कता कता। त्यसले गर्दा हामी मान्छे हो, मान्छेमा गल्ती हुन्छ। जानी जानी गल्ती गरेका छन् भने बरु हो हल्ला नगरिकन कसरी कारबाही गर्नुपर्ने निकाय छ नि त। निकायमा गएर त्यो होल टोटल चाहिँ त्यो स्ट्याटसै हान्ने प्रकारले यो एक किसिमको चुना पोतेको चाहिँ होला। कुनै न कुनै बेला फेरि त्यो चुना गइहाल्दा त फेरि त्यहाँ त गाह्रो होला नि त भन्ने कुरा हो। अर्को चाहिँ किनभने जसरी बिजुली पूर्वबाट चम्केर पश्चिमसम्म देखा पर्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यो त ठिक हो नि है। परमेश्वरको पुत्रको आगमनको विषयमा यहाँ प्रष्ट रूपमा लेखिएको छ।
मर्कुसको समानता अरू कसैले पढिदिनुहोस् त।
मर्कुस 1:10 ड्यास र पवित्र आत्मा ढुकुर जस्तै आफूमाथि ओर्लनु भएपछि भएको उहाँले देख्नुभयो। मर्कुस 6:34, किनभने तिनीहरू गोठालो नभएका भेडाहरू जस्तै थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। मर्कुस 9:3, उहाँका वस्त्रहरू अति चम्किला र हिउँ जस्तै सेता भए।
ओके, यो चाहिँ मर्कुसभित्र भएको त्यो समानताहरू। अब यो खालको कुराहरू हेर्दा पनि यो खालको लेख रचनाहरू मर्कुसमा अलिक कम्ती भेटिन्छ अरूमा भन्दा, थोरै अरूमा अलिक बढी पाइन्छ भने यो मर्कुसमा चाहिँ अलिक कम्ती भेटिन्छ यो पनि। र पवित्र आत्मा ढुकुर जस्तै आफूमाथि ओर्लनु भएको उहाँले देख्नुभयो भन्छ है। अर्को चाहिँ किनभने तिनीहरू गोठालो नभएको भेडाहरू जस्तै थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो। अस्ति एकपटक के हाम्रो नेपालमा यो पद मलाई धेरै याद आयो। कति बेला भने ठ्याक्कै भदौ 23, 24, 25 देखि त्यो नयाँ सरकार गठन नभइन्जेल हाम्रो देशको स्थिति ठ्याक्कै मलाई यस्तै लाग्यो है।
हो सर, त्यस्तै थियो।
हाम्रो सुशीला कार्की प्रधानमन्त्री नभइन्जेलसम्म मलाई ठ्याक्कै यस्तै लागेको थियो।
ठ्याक्कै।
हाम्रो त्यो अहिले अब ठुल्ठुला मन्त्रीहरू भएका छन्, उहाँहरू हामी सिक्दैछौँ भन्दै थिए त्यति बेला होइन। कतिपटक पत्रकारहरूले सोध्दै गर्दाखेरि विभिन्न कुराहरू त्यहाँ भइरहेको थियो। ठ्याक्कै त्यति बेला चाहिँ नेपालीहरू चाहिँ पुरै गोठालोविहीन अथवा एउटा लिडरसिपविहीन भएको जस्तो मलाई यो पदको खुब याद आयो। अनि येशू ख्रीष्टले पनि संसारको मान्छे चाहिँ वास्तवमा जति नै बाठो भए पनि गोठाला विहीन देख्नु भयो। वास्तवमा हामी एक किसिमले संसारमा गोठाला विहीन नै छौँ जस्तो लाग्छ। अहिलेको तपाईँले अहिलेको हरेक सामाजिक सञ्जालहरू, भाषण भूषणहरू हेर्नुहोस् न। अब अहिले नयाँ पार्टीको महाधिवेशन चितवनमा भइराखेको छ। अब पहिलो पटकमै त्यत्तिको भयो भने दोस्रो पटक हुँदा त निकै हनान होला जस्तो लाग्यो के मलाई। अनि स्ट्याटस पनि हानेको छु मैले त्यो विषयमा चाहिँ, पहिलो भने यत्रो भाँट भइलो भनेर होइन, अनि यत्रो भाँट भइलो कसरी नयाँ भन्न सकिन्छ र, स्कुल त तिनवटा त थियो भनेर भनेको छु कि मैले। त्यो मैले पनि त्यहाँ अलिक एलेगोरिकल भाषा, अलिकति समानताको भाषा प्रयोग गरिरहेको छु। स्कुल त तिनवटा त हो यहाँ नेपालमा होइन, पोलिटिकल स्कुल त तिनवटा त हो नेपालको, तपाईँले बुझ्नुभयो होला नि होइन। त्यो तिनवटा स्कुलबाट क्लासभित्र पस्नु नपाएको साथीहरू त यता र उति कोही अब अहिलेको दुईवटा जल्दो बल्दोमा गएका हुन्। मलाई हाम्रो भुसुरको ध्रुवको इन्टरभ्यू चाहिँ गजब लागेको थियो के। अस्ति नि एउटा पत्रकारले इन्टरभ्यू ल्याएर रहेछ, तपाईँलाई यो पार्टीबाट चाहिँ सांसद भएर आउँदाखेरि कस्तो अनुभूति भएको छ भन्दाखेरि, होइन म त टिकट पाएको भोलिसम्म पनि मलाई त पहिलाकै पार्टीको मेम्बर जस्तो मलाई लागिरहेको थियो भन्दै हुनुहुन्थ्यो कि उहाँले। टिकट पाएको 2 दिनसम्म पनि पहिलाकै पार्टीको मेम्बर जस्तो लाग्यो थियो अरे उहाँलाई। भनेपछि त यस्तो हेर्नुहोस् त, अहिले कहीँ चाहिँ हाम्रो नेपाली समाजलाई मैले चाहिँ अलिकति सेकुलर पक्षसँग पनि जोडेँ के, सेकुलर प्रकाशसँग पनि हाम्रो परिस्थितिले जोड्दाखेरि हाम्रो क्रिस्चियनिटी चाहिँ के हुँदैछ त? थुप्रै सङ्घ संस्थाहरू छन्, म पनि एउटा संस्थाको अगुवा नै हो होइन, एउटा सम्प्रदायको अगुवा नै हो म पनि। अनि यसो विचार गर्दाखेरि वास्तवमा हामी नेपाली क्रिस्चियनहरूले त्यो डाइनामिक गोठाले हामी कसरी बन्ने त भन्ने कुरा चाहिँ तपाईँ हामीमा पनि एउटा प्रश्न छ, विश्वासीमा पनि प्रश्न छ, मण्डलीभित्र पनि प्रश्न छ। मण्डलीभित्र पनि सबले सबै कुरा चाहिँ मैले कहिले कहीँ हाम्रो इसाई समाजको मिटिङमा गएर बोल्ने भन्ने चाहिँ हाम्रो मण्डलीभित्रको हाम्रो व्यवस्था आफ्नो छ, आफ्नो आफ्नो व्यवस्थापन छ। त्यो आफ्नो मण्डलीभित्रको आफ्नो आफ्नो व्यवस्थापन छ, आफ्नो आफ्नो मण्डलीभित्रको वचन बोल्ने शैलीहरू फरक होला, तर हामी समाजमा चाहिँ येशू एउटै है होला। हाम्रो सम्मेलन फरक गर्छौँ होला, तालिम फरक गर्छौँ होला, मण्डली व्यवस्थापन फाल्टो गर्छौँ होला, तर हाम्रो गोठाला त येशू नै हो। हामीले त्यो चाहिँ स्वीकार्नु पर्यो। त्यसो भइसकेपछि यदि हामीले येशूलाई वास्तवमा गोठालो स्वीकारेको हो भनेदेखि अर्को सङ्गठनलाई, अर्को सम्प्रदायलाई कतै राख्नुपर्ने आवश्यकतै परेन नि। त्यो कतै राख्यो भने त यो सेकुलर स्कुलिङ भन्दा के फरक परेर त? फरक नै परेन नि। हामी अर्कोलाई कतै राख्ने, उहाँको त्यो आफ्नो मण्डलीको व्यवस्थापन अनुसार, तपाईँ आफ्नो मण्डलीको व्यवस्थापन अनुसार आफ्नो मण्डलीमा बाइबल नै सिकाउनु भएको छ, अरू थोक त सिकाउनु भएको छैन, होइन? त्यहाँ गीता भगवत लिएर त कसैले सिकाएको छैन, होइन? बरु उदाहरणहरू राम्रो राम्रो लिएर सिकाउँछौँ होला। त्यसले गर्दाखेरि कसैलाई कतै राख्ने कुरा आउँदैन। यो चाहिँ के भने, अनि येशूले भन्नुहुँदो रहेछ, तिमीहरू चाहिँ गोठालो बिनाको भेडाहरू जस्तै भएका छौ। म भएको कारणले धेरै कुरा सिक्ने सिकाउने। अनि यो सिकाउने कुरा बडा सेन्सिटिभ चिज हो। मैले गलत रूपले तपाईँले सिकाएँ भने तपाईँले पनि फेरि मण्डलीले गलत रूपले सिकाउनुहुन्छ, अनि मण्डलीले फेरि अर्को मान्छेले गलत रूपले सिकाउनुहुन्छ, अनि त्यो त महाभारत भइगयो नि, त्यहाँदेखि त पहिरो गइगयो। त्यसले गर्दा बरु नजानेको चिज नबोल्नु राम्रो, जानेको चिजलाई राम्ररी सिकाउनु पर्ने रहेछ। अर्को चाहिँ उहाँको वस्त्र अति चम्किला र हिउँ जस्तै सेता थिए, मर्कुस 9:3 मा यो पनि छ। यसले गर्दा यी कुराहरू छन्। अब लुकाको कसैले पढिदिनुहोस् त। ए।
मर्कुसकै आयो सर यो।
ए, कहाँ पो हो? ओके, लुका।
लुकाका खण्डहरू। लुका 10:3 मैले पनि पढेँ है सर।
ल पढ्नुहोस्।
लुका 10:3, जाओ हेर, ब्वाँसाहरूका माझमा थुमाहरूलाई जस्तै म तिमीहरूलाई पठाउँदैछु। लुका 10:18, मैले शैतानलाई बिजुली जस्तै स्वर्गबाट खसेको देखेँ। लुका 22:44 ड्यास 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 र उहाँको पसिना रगतका ठुल्ठुला थोपा जस्तै भएर के भयो त?
भुइँमा खसिरहेको थियो।
भुइँमा खसिरहेको थियो।
ओके, यो 70 जना चेलाहरूले पठाउने प्रसङ्ग है, यो बुझ्नुभयो नि तपाईँले? 70 जना जाऊ हेर, बाँसहरूको माझमा थुमाहरू जस्तै म तिमीहरूलाई पठाउँदैछु भनेको। त्यति बेलामा सतवार थियो, इसाईहरूले सतवार थियो, चेलाहरूको हत्या भइराखेको अवस्थाहरू थियो, एकदमै पर्सिक्युसन थियो। तर पनि येशूले आफ्ना चेलाहरूलाई पठाउँदै हुनुहुन्छ। त्यसकारण बाँसहरूका माझमा थुमाहरूले जस्तै म पठाउँदैछु भनेको विनम्र भएर जानु भन्ने कुरा नै छ यहाँ पनि। अर्को चाहिँ 10:18, मैले शैतानले बिजुली जस्तै स्वर्गबाट खसेको देखेँ। यो चाहिँ लगभग लगभग यशैयाको पुस्तकहरू, उता पुरानो नियमको भविष्यवाणीहरू दोहोऱ्याएको चम्किलो ताराको विषयमा हामी बाइबलमा भेट्छौँ। त्यसलाई यहाँ पनि कोट गरेर यो बिजुली जस्तै भनेर लेखिएको छ 22:44 मा। यो तपाईँलाई थाहा छ, यो कहाँ कहाँ भएको घटना आयो, कुन ठाउँमा भएको घटना आयो?
यो चाहिँ पत्मस टापुमा होला सर यो।
अरू?
गेथसेमनी होइन सर?
यस, गेत्समनी।
हो, गेथसेमनीमा हो।
गेथसेमनीमा है।
गेथसेमनीको बगैँचामा। यति बेला के हुने सम्भावना थियो येशूलाई र यो अवस्था आयो?
क्रुसमा जाने बेला आइराखेको थियो।
यस, उहाँलाई एरेस्ट गर्ने बेला भइराखेको थियो, तर चेलाहरू चाहिँ घुर घुर निदाइरहेको थियो है, निदाइरहेको थिए। अनि उहाँको चाहिँ उहाँ शरीरमा पनि थियो नि त, उहाँ मान्छे पनि हो, त्यसकारण उहाँको त्यो एरेस्टको उहाँलाई पक्राउ पर्ने समय आउँदै गर्दा उहाँ दुखित पनि हुनुभएको थियो। ओके, यूहन्नाको खण्ड कसैले पढिदिनुहोस् त। कसैले पढिदिनुहोस् यो पनि।
हुन्छ सर, म पढिदिएँ ल।
हुन्छ।
यहाँनिर यूहन्नाका खण्डहरू, यूहन्ना 1:32 मा मैले आत्मालाई स्वर्गबाट ढुकुर जस्तै ओर्लेको र उहाँमाथि रहेको देखेँ। यूहन्ना 15:6 मा कोही ममा रहेन भने त्यो हाँगा जस्तै बाहिर फालिन्छ र सुक्छ।
अनि यता र त्यसलाई जलाइनेछ भन्ने लेखाएको छ, त्यो चाहिँ मैले पुरै लेखाएको छैन। यो माथि मर्कुसमा पनि भेटेको थियौँ जस्तो लाग्छ। यो मर्कुसको पुस्तकमा यो त्यही कुरा समानत दोहोरिएको छ। मैले आत्मालाई स्वर्गबाट झुकुर जस्तै ओर्लिएको र उहाँमाथि रहेको देखेँ, होइन? उहाँमाथि भनेपछि यो कसले भन्या रहेछ? 1:32, यूहन्ना 1:32 हेरौँ त।
बप्तिस्मा दिने यूहन्नाले भनेको होइन?
बप्तिस्मा दिने यूहन्नाले। मर्कुसमा चाहिँ कसले भनेको हो?
येशू आफैले हो।
येशू आफैले, ठ्याक्कै है। त्यसले गर्दा कुरा एउटै हो। यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले बतायो, उता चाहिँ येशू आफैले बताउनु भयो। पवित्र आत्माको प्रतीक थुमा। अब कति ठाउँ चाहिँ यो पावलको पत्रहरूद्वारा प्रभावित भएर होला तेल पनि पवित्र आत्माको प्रतीक भन्ने छ, तर ठ्याक्कै गस्पलको कुराले हेर्ने भनेदेखि पवित्र आत्माको प्रतीक चाहिँ विशेष गरी ढुकुर देखिएको छ। अनि मैले त्यो यो पनि कता पो गयो हो, है, उहाँमाथि रहेको देखेँ। अर्को चाहिँ
यूहन्नामा पनि त्यो यूहन्ना 1:32 मा येशू आफैले भनेको होइन, बप्तिस्मा दिने यूहन्नाले नै भनेको हो।
1:32 मा पनि यूहन्नाले नै भनेको हो, लुकामा पनि।
उसैले भनेको। अब उहाँमाथि भन्ने भनेको छ नि त, उहाँमाथि आएको देखेँ भनेर भनेको छ नि त, होइन?
अनि येशूले बप्तिस्मा लिनु भएपछि के छ त्यहाँ?
मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर उहाँमाथि बस्नु भएको देखेँ। उहाँमाथि बस्नु भएको भनेपछि येशूले भनेको हुँदैन नि त।
हेरौँ है, मर्कुसको हेरौँ त त्यो पदलाई।
यूहन्नाले यसो भन्दै भनेपछि त्यो यूहन्नाले नै भनेको हो।
ओके, त्यो क्लियर गर्नुपर्छ है, कहिले काहीँ कुरा बिग्रिन्छ।
मर्कुसको चाहिँ येशूले देख्नुभयो भन्ने छ।
मर्कुसमा
येशू आफैले
मर्कुस 1:10।
बप्तिस्मा लिँदै गर्दाखेरि येशू आफैले त्यो चाहिँ देखेको, माथि आकाश उग्रेको देखेको, अनि ढुकुर चाहिँ आफूतिर आइरहेको देख्नु भएको क्या येशूले।
मर्कुसकोमा चाहिँ, यूहन्नामा चाहिँ
मर्कुसको चाहिँ, मर्कुसको।
ओके, पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्माले ढुकुरको रूपमा आफूमाथि ओर्लँदै गर्नुभएको देख्नुभयो। त्यो माथि लेखा अलिक मिस्टेक भएको छ क्या?
आफूमाथि।
आफू होइन, आफूमाथि नै छ यहाँ। ओके, हो, क्लियर छ। ल ल, अब अर्को चाहिँ
यहाँ चाहिँ उहाँमाथि रहेको देखेँ। यहाँ पनि सर यो यूहन्नाकोमा चाहिँ उहाँमाथि भएको छ, त्यो पनि आफूमाथि नै छ कि जस्तो लाग्यो है।
ल क्लियर गरौँ है, 1:32 हेर्नुहोस् त।
कोही बेला मिस्टेक हुन सक्छ। यूहन्ना 1:32। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा, यहाँ चाहिँ यूहन्नाले हो।
यहाँ चाहिँ उहाँमाथि नै छ सर, यहाँ चाहिँ। यहाँ चाहिँ यूहन्नाले हो।
यूहन्नाले नै हो।
यहाँ चाहिँ उहाँमाथि नै छ।
अर्को चाहिँ कोही ममा रहेन भने त्यो हाँगा जस्तै बाहिर फालिन्छ र सुक्छ अनि त्यसलाई जलाइनेछ भनेर लेखिएको छ। यो यूहन्ना 15 अध्याय एकदमै मलाई मनपर्ने खण्ड हो यो चाहिँ। यो वास्तवमा सामान्य कुरो हो नि है। तपाईँ हामी नेपालीहरू प्रायः हामी कृषक नै हो। अरू केही नगरे पनि सानो बगैँचा लाउँछौँ नै। युकेतिर त झन् धेरै बगैँचा हुँदो रहेछ। हाम्रो गाउँलेहरूले खुब बगैँचामा आफ्नो सानो सब्जी बारीमा काम गरेको भिडियोहरू अपलोड गरेर हुन्छ, सागसब्जी उत्पादन गरेको। हाम्रो सुरेन्द्र भाइ र अनन्त बहिनीको छ होला। त्यता बारी पनि लिजमा लिएर खेती लाउँछन् क्या भाइ युकेमा? जमिनहरू सानो सानो टुक्रा जमिनहरू लिजमा लिएर त्यस्तो छ क्या युकेमा?
पाइन्छ सर, तर सानो सानो। हजुर।
सानो सानो है।
हजुर।
यसो करेसा बारी बनाउनुलाई।
हजुर, सागसब्जी लाउनु।
सागसब्जी लाउनुलाई त्यो स्वाभाविक हो। हामी सामान्य किसान भएर त हामीले रोपेको फलफुलको काम नलाग्ने हाँगालाई काटेर फ्याँक्छौँ भने यसोले त यो त बाँकी त राख्नुहुन्न नै। त्यसले गर्दा कहिलेकाहीँ मलाई कुनै कुनै काम गर्दै गर्दाखेरि यो म हाँगामा रहेर काम गर्दैछु कि त्यो बोटमै रहेर काम गर्दैछु कि बोटभन्दा छुट्टै भएर काम गर्दैछु भन्ने तपाईँहरूले के गर्नुहुन्छ? प्रायः मैले कहिलेकाहीँ आफूले आफूले धेरै मूल्याङ्कन गरिरहेको हुन्छु। बोल्दै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि, कति ठाउँमा काम गर्दै गर्दाखेरि, कति मान्छेहरूसँग कुरा गर्दै गर्दाखेरि आफूले आफूले कहिलेकाहीँ एनालाइसिस गरिरहेको हुन्छु कि मैले राइट नै कुरा गरिरहेको छु कि कता नि भन्ने चाहिँ मलाई धेरै पटक मैले त्यो तुलनाहरू गरिरहेको हुन्छु। हुन्छ, हामी छोटो ब्रेक लिउँ अनि यो रूपकबाट हामी सुरु गरौँ। हामी अब एकदमै बाइबलभित्र छिरिरहेछौँ। यो बाइबलभित्र छिर्दा छिर्दै फेरि थोरै सोसियोलोजिकल र हिस्टोरिकल सेटिङलाई पनि छोटकरीमा हेरेर फेरि हामी एकैचोटि फेरि बुकहरूमै जान्छौँ हामी। ओके, छोटो ब्रेक लिउँ है हामी अहिलेलाई।
हुन्छ सर।
फेरि यो यता पनि वाट्सएप खुल्ला छ कि।